अवसरमा मत पाएर आफ्नो दल पहिलाभन्दा सानो हुँदा अझै फेरि तालमेल तालमेल जाल झेलको राजनीतिको गन्ध फेरि पनि आउन थालेको छ। चुनावमा एक अर्कालाई नङ्गे झार पारेर गाली गर्नेहरू अब एक अर्कालाई कुराकानी गरेर सरकार बनाउने हो कि भनेर फेरि सुमसुम्याउन टेलिफोन गर्न थाले रे भन्ने मैले कता कता सुनेको छु।
जिताउने छ नलिनु कुनै पिर, झुक्न नदेऊ जनता र देशको शिर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले
यो जित तपाईँको हो, हाम्रो होइन, तपाईँको जित हो, तपाईँको जित हो र तपाईँको जित हो। घन्टीको आवाज यसपटक थोरै सुनियो होला, मलिन सुनियो होला। यदि फेरि पनि यो 5 वर्ष जनताले तपाईँहरूलाई गर्नुभएको विश्वासलाई आफ्ना लागि मात्र प्रयोग गर्नुभयो र नागरिकका सुखलाई प्रयोग गर्नु भएन भने अर्को 5 वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन। तपाईँहरूलाई यो चेतावनी हो। खबरदार, नेपाली जनताले दिएको अन्तिम अवसरलाई आफ्नो स्वार्थ, आफ्ना कार्यकर्ता पोस्न, आफ्ना परिवारका मान्छेलाई राज्यका पदहरू बाँड्न फेरि पनि खर्च गर्नुभयो भने 5 वर्ष तपाईँहरूलाई खोज्नका लागि नेपाली जनताले टर्च बाल्नुपर्छ, मैनबत्ती बाल्नुपर्नेछ, बत्ती बाल्नुपर्नेछ। यो कुरा एका रहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
माया होस् त यस्तो, यति धेरै माया तपाईँले बाटैदेखि आएदेखि पाइला टेकेदेखि दिनुभएको छ र त्यो माया तपाईँले आफ्नो मन र मनबाट हुँदै मतपत्रमा खसालेर आज विजयी गराएर यहाँ पठाउनु भएको छ। म तपाईँहरू सबैलाई शिर निहुर्याएर नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। नेपालको राजनीतिमा आम जनताले राजनीतिलाई यसरी अनुमोदन गरेको र एउटा राजनीतिक मान्छेलाई उसको उम्मेदवारीलाई उत्सवको रूपमा मनाएको मैले सुनेको देखेको छैन। धेरै अगाडि थियो होला त्यस्ता आदर्शवान नेताहरू, मेरो युगमा मेरो समयमा मैले देख्न पाएको थिएन, तर आफैले त्यसलाई भोग्न पाएँ। म तपाईँहरूप्रति ऋणी रहनेछु। फेरि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा उम्मेदवार जित्ने कुरा होइन, एउटा पार्टीको एउटा मान्छे सदनमा जाने कुरा होइन। यो तपाईँहरूको मत, तपाईँहरू के चाहनुहुन्छ यो देशमा, त्यसको भावना संसदमा जाने कुरा हो। र मलाई राम्रोसँग थाहा छ कि कालिकाले भ्रष्टाचार सहँदैन, भ्रष्टाचारीको जरो उखेलोस् भनेर भोट हालेको घन्टीमा, यो मलाई राम्रोसँग थाहा छ। मैले कालिकाको भावना बिर्सिएको छैन। मलाई थाहा छ कालिका के चाहन्छ। कालिका यो देशमा सुशासन चाहन्छ। कालिका चाहन्छ कि यो देशका युवाहरू यहीँ बसेर काम गरून्, त्यसकारण कालिकाले घन्टीमा भोट हालेको। मलाई थाहा छ कालिका के चाहन्छ। कालिकाका महिला दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू के चाहनुहुन्छ मलाई थाहा छ। कालिकाका महिला विशेष गरेर आमा दिदीबहिनीहरू आफ्ना चेलीबेटीहरू सुरक्षित हुन् भन्ने चाहन्छन् र कसैले आँखा लाग्यो भने त्यो कारवाही होस् भन्ने चाहन्छन्। कालिका हो, त्यही सोचेर कालिकाले घन्टीमा भोट हालेको हो, मैले यो बिर्सेको छैन। कालिकाका मान्छेहरू बिरामी पर्दा चाहे खल्तीमा पैसा होस् या नहोस् उपचार पाउनुपर्छ, सबैका लागि उपचार बराबर हुनुपर्छ भन्ने सोचेर घन्टीमा भोट हालेका मान्छेहरू हुन्, यो पनि मैले बिर्सिएको छैन। मैले अर्को पनि बिर्सिएको छैन कि यहाँका बालबालिकाको भविष्य उज्जवल होस्, यहाँका बालबालिका के धनी के गरिब सबैले गुणस्तरीय शिक्षा प्राप्त गरून्, त्यस कारणले घन्टीमै भोट हालेको कुरा पनि मैले बिर्सिएको छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा मत, त्यसको महत्त्व यस अगाडि कसले बुझ्यो बुझेन म त्यसको हिसाब जान्दिनँ, तर हामीले चाहिँ यसको हिसाब बुझेका छौँ। के का लागि तपाईँले मत हाल्नुभयो त्यो हामीलाई थाहा छ, किन मत हाल्नुभयो हामीलाई थाहा छ, र तपाईँ के चाहनुहुन्छ हामीलाई थाहा छ। एक एक मतको कदर गर्नेछौँ, एक एक मतको इज्जत गर्नेछौँ, एक एक मतलाई विजयी गराउनेछौँ। हामीले यो विजयलाई आफ्नो विजय मानेका छैनौँ, त्यसैले हामीले विजय र्याली गरेनौँ, सभा गऱ्यौँ। म यसको लागि पनि तपाईँसँग केही भन्न चाहन्छु। हामीले यो विजयलाई केही मान्छेको मात्र विजय बनाएका होइनौँ, घन्टीको मात्र विजय बनाएका होइनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र विजय बनाएका होइनौँ, यसका उम्मेदवारको मात्र विजय बनाएका होइनौँ। यो विजय यहाँ रहेका हरेक मानिसहरूको विजय हो, बालकदेखि वृद्धसम्मको विजय हो, हरेक जाति, लिङ्ग, धर्म, समुदाय हरेकको विजय हो। त्यसैले गर्दा र्याली भन्दा पनि हामीले यहाँ तपाईँहरू समक्ष उपस्थित भएर धन्यवाद दिने विचार गर्यौं। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो जित तपाईँको हो, हाम्रो होइन, तपाईँको जित हो, तपाईँको जित हो र तपाईँको जित हो। यो जितलाई अब ती तमाम ठाउँहरूमा पुर्याउनु पर्नेछ जो विभेदमा छन्, जो अन्यायमा परेका छन्, जो थिचोमिचोमा परेका छन् र जो आफ्नो सानो रोजीरोटीका लागि देश छोड्न बाध्य भएर बसेका छन्। यो जितलाई तिनको पक्षमा लगेर मात्रै म 5 वर्षपछि भोट माग्न आउनेछु। म तपाईँलाई आज बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मालामा भएको फुल उठाउँदा हलुङ्गो छ, तर यसभित्र भएको जिम्मेवारी गरुङ्गो छ, मलाई थाहा छ। तर चिन्ता नगर्नुहोस्, हाम्रो काँध र छाती यो गरुङ्गो भारी उठाउन तयार भएर आएको काँध हो, हाम्रो छाती यो तयार भएर आएको छाती हो। तपाईँहरू निर्धक्क हुनुहोला। म तपाईँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्दछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचनका समयमा म कैयौँ घरमा, कैयौँ ठाउँमा पुग्न सकिनँ, कैयौँ चोकमा, कैयौँ गल्लीमा, कैयौँ ठाउँहरूमा पुग्न सकिनँ। तर यहाँहरूले चिन्ता नगर्नुहोला, हामी तपाईसँग सँगसँगै हुनेछौँ। तपाईँका हरेक सुख दुःखलाई आफ्नो सुख दुःख मानेर अगाडि बढ्नेछौँ। चुनावका समयमा उम्मेदवारका रूपमा हामीले गरेका हरेक बाचाहरूका एक एक शब्दहरू यो कानमा गुन्जिरहेका छन्। तपाईँ पनि नभुल्नुहोला, हामी पनि भुल्ने छैनौँ, ताकि अर्को चुनावमा भोट माग्न घर घर आउन नपरोस्। उठिएको कोही उम्मेदवार देख्ने बित्तिकै तपाईँले भोट आफै दिने वातावरण बनोस्। हामी त्यसका लागि काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो मुलुकमा आम नागरिकले कुनै पनि किसिमको सेवा सुविधा जुन राज्यले दिनुपर्थ्यो, अधिकार हो, त्यो सामान्य मान्छेको पहुँचमा छैन, सामान्य मान्छेको पहुँचमा छैन। चुनाव किन हुन्छ, मान्छे किन जित्छन्, भोट किन हालिन्छ, सायद हामीले त्यसको परिभाषा बिर्सियौँ। त्यसैले त्यो परिभाषालाई पुनः ताजगी गर्न, पुनः त्यसलाई परिभाषित गर्न र पुनः स्मरण गराउन हामी आएका हौँ। चुनाव भनेको एउटा व्यक्तिलाई शक्तिशाली बनाउने होइन, एउटा दललाई शक्तिशाली बनाउने होइन। हो, भोट हालेपछि एउटा व्यक्ति शक्तिशाली हुन्छ, त्यो दलका धेरै मान्छेलाई भोट हाल्दा त्यो दल शक्तिशाली हुन्छ र उसले त्यो शक्ति आर्जन गर्छ। तर त्यो शक्ति आफूले आर्जन गरेपछि जसले भोट हालेको हो उसैलाई दिनका लागि आर्जन गर्ने शक्ति हो। तर उनीहरूले उसैलाई दिएनन्, भोट हाल्नेहरूबाट शक्ति लिए, तर त्यो शक्ति आफू र आफ्नालाई पोस्नका लागि दुरुपयोग गरे। त्यस कारणले हामी आएका हौँ। तर हामी आफ्ना लागि भनेर तपाईँको भोटको दुरुपयोग कदापि गर्ने छैनौँ, निर्धक्क हुनुहोला, कदापि गर्ने छैनौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू समक्ष हामीले एउटा सार्वजनिक गरेका छौँ कि काम सुरु भइसकेको छ। अहिले तपाईँले देख्नुभएका यी बाकसहरू कामको सुरुवात गरेको उम्मेदवारका रूपमा हामीले कामको सुरुवात गरेको सूचकहरू हुन्। एउटा बाकस तपाईँ के समस्यामा पर्नु भएको छ, तपाईँका समस्याहरू, तपाईँलाई कसैले विभेदमा पार्यो कि, तपाईँलाई कसैले अन्यायमा पार्यो कि, तपाईँमाथि कसैले थिचोमिचो गर्यो कि, तपाईँको सम्पत्ति, तपाईँको आय आर्जन कसैले खाइदियो कि, कसैले तपाईँलाई न्याय दिएन कि, यस्ता किसिमका समस्या र कुनै पनि समस्या तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँले आफ्नो व्यक्तिगत जिन्दगीमा भोगिरहनु भएको छ भने अब ती समस्या हामीलाई जानकारी दिनुहोस्। एउटा प्रतिनिधिका हिसाबले ती समस्याहरू सुन्ने, तिनलाई समाधान गर्ने जिम्मेवारी हामी लिन्छौँ र उम्मेदवारका रूपमा, प्रतिनिधिको रूपमा म लिन चाहन्छु। यी बाकसमा तपाईँले आजै खसाल्न सक्नुहुनेछ। मैले हिजै अनुरोध गरेको थिएँ, आउनुहोस्, अब हामी काम सुरुवात गर्न चाहन्छौँ। एउटा चुस्त संयन्त्र बन्दैछ, तबसम्मको लागि तपाईँले आफ्ना समस्या राख्नुहोला। अर्को बाकस छ, यो बाकस महत्त्वपूर्ण बाकस हो। यो बाकसमा तपाईँले कुनै पनि भ्रष्टाचारको समस्या देख्नुभएको छ, तपाईँसँग भ्रष्टाचारको सूचना छ भने, भ्रष्टाचारीको सूचना छ भने, तपाईँको ठाउँमा कुनै अनियमित कार्य भएको सूचना छ भने त्यो सूचना तपाईँ यहाँ खसाल्नुहोला। हामी तपाईँले खसाल्नु भएको सूचनाका आधारमा भ्रष्टाचारीको जरोसम्म पुग्नेछौँ र त्यसलाई उखाल्नमा मद्दत गर्नेछौँ। त्यसकारणले म आज यहाँ काम गर्नको लागि आएको छु र मैले आफ्नो काम सुरु गरेको छु है भन्नका लागि बाकसहरू बोकेर आएको छु। हिजो तपाईँले बाकसमा खसाल्नु भएको मतलाई अब हामी हाम्रो बाकस मार्फत लिन चाहन्छौँ र तपाईँको सेवामा समर्पित गर्न चाहन्छौँ। यो धन्यवाद सभा हामीले त्यसैका लागि राखेका हौँ। हामी तपाईँलाई धन्यवाद यस अर्थमा दिन चाहन्छौँ कि तपाईँले लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि र आम नागरिकको सुविधाका लागि तपाईँले हामीलाई चुन्नुभयो, आफ्नो विश्वास हामीलाई तपाईँले मत मार्फत खसाल्नुभयो। म यसका लागि तपाईँ समक्ष सबै ऋणी हुनेछु र यो ऋण चुकाउने कोसिस म यो 5 वर्ष गर्नेछु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनाव जित्नु र विजयी हुनु दुईटा कुरा हो। मैले सामाजिक सञ्जाल मार्फत तपाईँहरूमा समक्ष मैले बाँडेको छु यो कुरा। चुनाव जित्नु र विजयी हुनु दुईटा अलग कुरा हुन्। हामीले चुनाव जितेका हौँ, विजयी हुन बाँकी छ। हामी परीक्षामा निस्किएका छौँ र यो परीक्षाको रिजल्ट 5 वर्षपछि आउनेछ र त्यो 5 वर्षपछि आउने रिजल्ट म यहाँहरू समक्ष सार्वजनिक गर्न पाउनेछु, मलाई विश्वास छ र म उत्कृष्ट नम्बर लिएर फेरि तपाईँहरू समक्ष आउनेछु जनप्रतिनिधिका रूपमा भन्ने कुरामा म ढुक्क छु, निर्धक्क छु र तपाईँलाई पनि निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। त्यसैले यो विजय हाम्रो मात्र विजय होइन, यो विजय यहाँहरू सबैको विजय हो। यहाँहरू सबैको विजय होस् भन्नका लागि हाम्रो काम भनेको यहाँहरूका लागि काम गर्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो मनमा हामीलाई राखेको यो मनमा, राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको मनमा, घन्टी चुनाव चिन्हलाई राखेको मनमा र प्रतिनिधिका रूपमा मलाई राखेको मनमा यसअघि कसैलाई राख्नु भएको थियो, कुनै एउटा पार्टी थियो, कुनै एउटा चुनाव चिन्ह थियो, कुनै एउटा झन्डा थियो, कुनै अर्को उम्मेदवार थियो। त्यो तपाईँको न्यानो प्यारो र आत्मीय मनमा त्यो आफ्नो प्यारो आत्मीय मान्छे, दल, झन्डा र चुनाव चिन्हलाई एकातिर राखेर तपाईँहरूले हामीलाई मनमा राख्नु भएको छ। तर तपाईँहरू कति पनि चिन्ता नलिनुहोला, तपाईँले आफ्नो राजनीतिक दल छोड्नु भएको होइन, तपाईँले त आफ्नो राजनीतिक दललाई सच्चिनको निमित्त एक सच्चा कार्यकर्ताको भूमिका निर्वाह गर्नुभएको हो। म तपाईँलाई यो जिम्मेवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईँ विचलित हुनुभएको होइन, तपाईँले आफ्नो दललाई धोका दिनुभएको होइन, तपाईँले आफ्नो दलको आदर्शलाई मान्नुभएको हो। आफ्नो दलले बाटो बिराउँदा त्यस दलका कार्यकर्ता र शुभचिन्तक र शुभेच्छुकले गर्ने नै यही हो कि आफ्नै दललाई सबक सिकाउने हो। यो कार्य ऐतिहासिक कार्य तपाईँहरूले गर्नुभयो। तपाईँहरू सबैलाई म बधाई भन्न चाहन्छु। कुनै पनि दलभन्दा माथि उठेर तपाईँले देश सोच्नुभयो, तपाईँलाई बधाई दिन चाहन्छु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा जिम्मेवारीहरू धेरै छन्, हाम्रा कामहरू धेरै छन्। एउटा जनप्रतिनिधिका रूपमा तपाईँले गर्नुभएको अपेक्षा पनि पहाड जत्रो छ, तर यो पहाड हामी चढ्छौँ, यसको चुचुरोमा पुग्छौँ, हामीलाई विश्वास छ। यहाँ तपाईँले राख्नुभएका समस्याहरू र यहाँ तपाईँले दिनुभएका सुझावहरू, यी समस्या र सुझावहरू बीचबाट हामी उपाय निकाल्नेछौँ। र यहाँहरूलाई थाहा छ, एक उम्मेदवारका रूपमा मैले यहाँलाई जानकारी गराएको छु कि हामी वडा वडा टोल टोलसम्म पुग्नेछौँ र त्यस्तो एउटा बोर्ड बनाउनेछौँ जसलाई लिएर हामी निर्णय गर्नेछौँ भनेर यहाँहरूलाई सुनाएको छु। अब आफ्नो टोलमा, आफ्नो वडामा सल्लाह गर्न आजबाट सुरु गर्नुहोला। आजको दिन हामीले मनाउने, रमाइलो मान्ने, उत्सव मनाउने, विजय बनाउने आजको दिन मात्र हो। भोलिबाट आफ्नो काम हामी सुरु गर्नेछौँ। आफ्नो काम सुरु गरेको जानकारी तपाईँले भोलि नै थाहा पाउनुहुनेछ। हामीले कसरी काम गर्नेछौँ र कसरी तपाईँको भावनामा हामी अगाडि तपाईँको भावनालाई बुझेर अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूले थाहा पाउनुहुनेछ। त्यसैले चुस्त सचिवालयको अवधारणा हामीले ल्याएका छौँ। त्यो अवधारणा लिएर तपाईँहरू हरेक मनसँग, हरेक व्यक्तिहरूसँग हामी अवश्य पनि जोडिनेछौँ। त्यसैले यहाँहरू निर्धक्क हुनुहोला। तपाईँहरूलाई डर लागेको हुनसक्छ, हामीले भोट त हाल्यौँ तर हाम्रो भोट कतै खेर जान्छ कि भन्ने तपाईँलाई पिर लागेको हुनसक्छ। नआत्तिनुहोला, भोट त आजसम्म खेर गएको थियो, अब खेर जाँदैन। आजसम्म भएको गल्ती अब हुँदैन। अब हामी त्यस्तो गल्ती गर्न हामीलाई छुट छैन। धेरै आमा बुवाहरूले भन्नुहुन्छ मलाई, बाबु यो देश बचाइदेऊ। सुन्दा सानो शब्द, एउटा सानो वाक्य, तर यो वाक्यभित्र धेरै ठुलो गहिरो अर्थ लुकेको छ। हामीले यसभित्रको गहिरो अर्थलाई मनन गरेका छौँ, बुझेका छौँ। उमेरले धेरै अगाडि पुगिसक्नुभएका, बाँच्नुपर्ने उमेरभन्दा बाँकी रहेको उमेर कम हुनुभएका बाआमाहरूले किन यसो भन्नुभयो होला भनेर म कहिलेकाहीँ धेरै बेर घोत्लिएर सोध्छु। यो देश उहाँहरूलाई भन्दा बढी हामीलाई चाहिन्छ, हामीभन्दा बढी ससाना केटाकेटीहरूलाई चाहिन्छ। उहाँहरूले आफ्ना लागि केही माग्नु भएको होइन। वृद्ध वृद्ध उमेरमा पुग्नुभएका, वयोवृद्ध हुनुभएका बाआमाले यो देश बचाइदिनु है भन्नुभएको अर्थ यो देशमाथि समस्या छ, हामीले यसलाई जोगाइदिनुपर्छ भनेर चिन्ता मान्नुभएको उहाँहरूलाई पीर छ। यस्तै अवस्थामा यो देशलाई समाजलाई छोडेर जाँदा छोरा नातिले यो देशै भन्न नपाउने हुन् कि भन्ने ठुलो पीर यो बुढेसकालमा उहाँको काँधमा आइपुगेको छ। प्रिय बाआमाहरू, यो पीर तपाईँहरू नलिनु होला। हामी यो मुलुकलाई माया गर्छौँ, हामी यो देशलाई माया गर्छौँ, हामी यो देशको स्वाधीनतालाई माया गर्छौँ, हामी यो देशको स्वाभिमानलाई झुक्न दिँदैनौँ, हामी यो देश विरुद्ध कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गर्दैनौँ। कसैले गरेको छ भने पनि त्यसलाई पुनरावलोकन गर्छौँ। हामी छिमेकी राष्ट्रहरूसँग झुकेर निहुरिएर होइन, बराबर अङ्गालो मारेर राख्ने सम्बन्धमा विश्वास राख्छौँ। हामी हाम्रो देशका सिमानाहरूको रक्षा गर्छौँ, हामी देशको स्वाभिमानको रक्षा गर्नेछौँ। हाम्रा नागरिकहरूलाई खाना नाना छानाको व्यवस्था गर्नका लागि हामी कटिबद्ध भएर लाग्छौँ। बा आमा पिर नगर्नुहोला, यो उमेरमा तपाईँहरूले पिर गर्नु पर्दैन। हाम्रो पुस्ता अब राजनीतिमा हस्तक्षेपकारी भूमिका लिएर आएको छ, अब हामी घन्टी बजाउँदै आएका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। सम्पूर्ण पुराना राजनीतिक दलहरूलाई मेरो आग्रह छ, आलोचना होइन आग्रह हो। यसपालिको निर्वाचनमा पनि आम मतदाताले तपाईहरूलाई विश्वास गरेर मत हालेको पाइयो। अझै पनि तपाईहरूप्रति आम मतदाताको विश्वास देखिएको छ। यो देखिएको विश्वासलाई नजरअन्दाज गर्न मेरो राजनीतिक हैसियतले दिँदैन। म आफ्नो राजनीतिक नैतिकताभन्दा तल पुगेर म टिप्पणी गर्ने मान्छे होइन। त्यसैले अहिले पनि नेपाली जनतामा कहीँ न कहीँ सुध्रिनुहुन्छ कि तपाईँहरू भन्ने आशा छ। त्यसकारणले धेरै भोट यो देशमा तपाईँहरूले नै प्राप्त गर्नुभएको छ। मलाई लाग्छ तपाईहरूले अन्तिम अवसर माग्नु भएको थियो, तपाईहरूले माग्नु भएको अवसरलाई नेपाली जनताले सुने सुनेनन् थाहा छैन, तर नेपाली जनताले तपाईलाई चाहिँ यो अन्तिम अवसर दिएका हुन्। यो अन्तिम अवसरको सदुपयोग गर्नुहोला। यो अन्तिम अवसरमा मत पाएर आफ्नो दल पहिलाभन्दा सानो हुँदा अझै फेरि तालमेल तालमेल जाल झेलको राजनीतिको गन्ध फेरि पनि आउन थालेको छ। चुनावमा एक अर्कालाई नङ्गे झार पारेर गाली गर्नेहरू अब एक अर्कालाई कुराकानी गरेर सरकार बनाउने हो कि भनेर फेरि सुमसुमाउन टेलिफोन गर्न थाले रे भन्ने मैले कता कता सुनेको छु। खबरदार, नेपाली जनताले दिएको अन्तिम अवसरलाई आफ्नो स्वार्थ, आफ्ना कार्यकर्ता पोस्न, आफ्ना परिवारका मान्छेलाई राज्यका पदहरू बाँड्न फेरि पनि खर्च गर्नुभयो भने 5 वर्ष तपाईहरूलाई खोज्नका लागि नेपाली जनताले टर्च बाल्नुपर्छ, मैनबत्ती बाल्नुपर्नेछ, बत्ती बाल्नुपर्नेछ। यो कुरा हेक्का रहोस्, यो कुरा हेक्का रहोस्। घन्टीको आवाज यसपटक थोरै सुनियो होला, मलिन सुनियो होला। यदि फेरि पनि यो 5 वर्ष जनताले तपाईहरूलाई गर्नुभएको विश्वासलाई आफ्ना लागि मात्र प्रयोग गर्नुभयो र नागरिकका सुखलाई प्रयोग गर्नु भएन भने अर्को 5 वर्ष घन्टी बाहेक देशमा केही सुनिने छैन। तपाईहरूलाई यो चेतावनी हो। यो चेतावनी हामीले आम नागरिकहरूको तर्फबाट दिएका हौँ, एउटा जिम्मेवार राजनीतिक दलका तर्फबाट दिएका हौँ। हामी जिम्मेवार छौँ। हामीलाई थाहा छ नेपाली नागरिकहरू के चाहन्छन्। आज यहाँ र देशभर र हरेक सभा र समारोहमा हाम्रा लागि उपस्थित हुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसैले पेट्रोल दिएर आएका होइनन्, कसैले पैसा दिएर आएका होइनन्, कसैले भात खुवाएर आएका होइनन्, आफ्नै पैसाले, आफ्नै विवेकले, आफै आफ्नै खर्चमा आएका मान्छेहरू हुन्। यी मान्छेको शक्तिलाई कसैले नजरअन्दाज नगर्नु। यी मान्छेहरू परिवर्तनका संवाहक हुन्। यी मान्छेहरूले यो देशमा परिवर्तन चाहेका छन्। यी मान्छेहरूले यो देशमा पानी चाहेका छन्, बत्ती चाहेका छन्। यी मान्छेहरूले यो देशमा राम्रा विद्यालय चाहेका छन्। यी मान्छेहरूले यही देशमा गुणस्तरीय उपचार चाहेका छन्। यी मानिसहरूले आफ्ना चेलीबेटीको सुरक्षा चाहेका छन्। त्योभन्दा ठुलो कुरा यी मान्छेहरूले यो देशमा भ्रष्टाचारको जरो उखेलेको हेर्न चाहेका छन्। यो कसैले नभुलोस्, यो कसैले नभुलोस्। पुराना राजनीतिक दलहरू जसले अझै पनि जनताका धेरै मत पाउनु भएको छ, यहीबाट यो कालिकाको मञ्चबाट कालिकालाई साक्षी राखेर मेरो अनुरोध छ, तपाई संलग्न रहँदा, तपाईहरूले सरकार चलाउँदा, तपाईले सदन चलाउँदा यो देशमा ठुल्ठुला काण्डहरू भए, त्यो काण्ड तपाईँहरू सिद्ध्याउनुहुन्छ कि हामीले संसदमा गएर फेरि छानबिन गर्ने निर्णय गर्नुहोला? हामी संसद छिर्नुभन्दा अगाडि, हामीले सांसदको रूपमा शपथ खानु अगाडि ती पुराना काण्डको के गर्ने हो हिसाब तयार पाल्नु होला, नत्र हामी हाम्रो हिसाब लिएर छोड्छौँ। किनकि हामी हाम्रो हिसाब लिएर छोड्छौँ, किनकि हामीलाई नेपाली नागरिकले त्यही हिसाब दिन्छ भनेर भोट हालेका हुन्, अन्य कुनै कारणले भोट हालेका होइनन्। हामीलाई थाहा छ हामीले भोट किन पायौँ।
नेपाली जनताले देशभरिबाट घन्टी किन बजाए हामीलाई थाहा छ, तपाई पनि थाहा पाउनुहोस् जनताले घन्टी किन बजाए। जनताले घन्टी अलि मधुरो बजाएका छन्। यो जनाउ घन्टी हो। जब घन्टी पूर्ण रूपमा बज्नेछ त्यतिखेर तपाईहरुका वृद्ध कानहरूले त्यो घन्टीको आवाज थेग्न सक्ने छैनन्। 5 वर्ष कुर्नुहोला, 5 वर्ष, यो 5 वर्ष आउनुहोस्, मिलेर काम गरौँ, तिता मिठा कुरा भुलौँ, एकअर्कालाई कटाक्ष गर्न भुलौँ, एकअर्कालाई गाली गलोज गर्न भुलौँ। अब सकियो, अब मिलेर काम गरौँ। नयाँ पुस्ता राजनीतिमा आएको छ, नयाँ पुस्तालाई हावा हुन्, लहरे हुन्, यत्तिकै आएका हुन्, हाउ गर्ने हुन् भनेर नजरअन्दाज नगर्नुहोस्। यो हुलको बेइज्जत नगर्नुहोस्। यो हुल यो देशमा परिवर्तन खोज्न आएको हुल हो, यो कुनै लहरी हुल होइन, यो सेल्फी खिच्न आएको हुल होइन, यो देश बनाउन निस्किएको हुल हो। यो हुलले धेरै काम गरेको छ। यो देशमा अनेकौं व्यवस्था परिवर्तन गरी आज लोकतन्त्रको सुन्दरता दिने पनि यिनै हुलहरू हुन्। त्यसकारणले यो सुन्दरतामा अलिकति दुर्गन्ध तपाईहरुले छर्नु भएको छ, यो दुर्गन्धलाई बन्द गर्नुहोस्। 5 वर्ष जनताले हेर्छु भनेका छन्। आउनुहोस्, मिलेर काम गरौँ, यो देशलाई मिलेर बनाऊ, भ्रष्टाचारीहरूलाई मिलेर कारवाही गरौँ, सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, जनतालाई न्याय दिउँ, छोराछोरीहरूलाई राम्रो विद्यालय बनाइदिउँ, गुणस्तरीय शिक्षा दिउँ, सबैका लागि बराबर गुणस्तरीय उपचार गर्ने व्यवस्था सृजना गरौँ। बाटो घाटो पुल करेसो भन्दा घुस खाने मान्छेहरूलाई ठाउँको ठाउँ कारवाही गरौँ। आउनुहोस्, सुशासन कायम गरौँ, सबै मिलेर सुशासन कायम गरौँ। हाम्रो धर्म, संस्कृति, सभ्यता सबैको रक्षा गरौँ। सबै मिलेर आउनुहोस्, एकजुट हौँ। चाहे जुनसुकै राजनीतिक दल होस्, देशले परिवर्तन मागेको छ हो, एउटा पर्खाल नाग्न गाह्रो भएको छ। राजनीतिक दलमा आस्था भएका कारणले, वर्षौंदेखि एउटा आदर्शलाई मानेका कारणले एक भोट त हाल्दिनँ भो भनेर यसपटक एक भोट गएको छ। तर अब 5 वर्ष कुर्सीका लागि, सत्ता प्राप्तिका लागि नेपाली जनतालाई धोका दिनुभयो भने नेपाली जनताले अब चाहिँ कुरेर बस्दैनन्। त्यसपछि बज्ने घन्टीको आवाज सुनेर सुनि साध्य हुने छैन। म यही कालिकामा बसेर कालिका माताको कसम खाएर भन्न चाहन्छु, नेपाली जनताको यो आवाजलाई कसैले पनि नजरअन्दाज नगरोस्। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको तर्फबाट भर्खरै खुलेको एउटा राजनीतिक दल जसले बामे सर्ने कोसिस गरिरहेको थियो, त्यसमाथि तपाईले जिम्मेवारीको कति ठुलो भारी बोकाइदिनु भएको छ। यो भारीलाई हामी सहजै उठाउनेछौँ। हाम्रो थाप्लो यो नाम्लो बोक्न तयार छ, हामी तयार भएर आएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो विश्वासका लागि। यो विश्वास खेर जान्छ कि भनेर बाटो बाटोमा, चोक चोकमा लहै लहै फेरि यस्तो नगर्नु होला, उसो नगर्नु होला, शक्तिमा पुग्ने बित्तिकै अरूले चाहिँ नगर्नु होला भनेर हामीलाई चेतावनी दिइरहनु भएको छ। बस हामीलाई चेतावनी निरन्तर दिइरहनु होला। हामीलाई तारिफ मात्र होइन, हामीलाई आलोचना पनि गर्नुहोला। हामीलाई आलोचना गरेका कारणले हामी तपाईँसँग कहिल्यै पनि रिसाउने छैनौँ। कसैलाई पनि हामी तपाईँले हामीलाई आलोचना गरेका कार्यमा कारण विवाद गर्ने छैनौँ। म यो अनुरोध यहाँहरू समक्ष गर्न चाहन्छु। अब केही जानकारीहरू छन्, म तिनलाई अगाडि सार्छु। कालिका 8 गौरीबारी जान सकिनँ म घर दैलो कार्यक्रममा, र जुन जुन ठाउँमा म घर दैलोमा जान सकिनँ चुनावमा भोट माग्न, ती ठाउँमा म काम गर्न आउनेछु। तपाईँहरूलाई म यो बाचा गर्न चाहन्छु, ती ठाउँहरू छुट्ने छैनन्। चुनाव प्रचार गर्नमा नपुगेका ठाउँहरू, नदेखेका ठाउँहरू, नटेकेका ठाउँहरू हाम्रो नजरबाट बाहिर जाने छैनन्। निर्धक्क हुनुहोला, ती सबै ठाउँहरू हाम्रो नजरमा छन्। ती सबै ठाउँका लागि हामी निरन्तर काम गर्नेछौँ। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। अर्को एउटा जानकारी पनि छ, यो शक्तिखोर औद्योगिक क्षेत्र 1741 बिघामा एउटा प्रस्ताव गरिएको छ, एउटा औद्योगिक क्षेत्रको प्रस्ताव गरिएको छ। त्यो औद्योगिक क्षेत्रको प्रस्तावको सम्पूर्ण डकुमेन्टहरू हामी चाँडोभन्दा चाँडो हेर्नेछौँ र यसलाई अगाडि बढाउनका लागि के कस्तो काम गर्न सकिनेछ हामी अगाडि हेर्नेछौँ। हामी यसको विस्तृत अध्ययन गर्नेछौँ र सकारात्मक रूपले यसलाई अगाडि बढाउनको निमित्त के कस्ता पहल गर्न सकिन्छ त्यो पहल कदमीका लागि पनि म यहाँहरू समक्ष बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तीनवटा सभा हामीले गऱ्यौँ। यी सभाहरू भन्दा हामीले कुनै जुलुस अथवा कुनै र्याली हामीले आयोजना गरेनौँ। मलाई अहिले पनि थाहा छ, हाम्रो सूचना नपुगेर हामीले र्याली गर्दैनौँ, र्याली नगर्दा राम्रो हुन्छ, सभा गरौँ, यसो गरिरहँदा समयको बचत हुन्छ, अनि फुल अबिर घरकै एउटा फुल त आफ्नै कुरा हो, तर बाहिरबाट आएका कैयौँ फुलहरू छन्, पैसा पनि बाहिर जान्छ, खादा मालाहरूमा पैसा खर्च हुन्छ, बाहिर जान्छ भनेर हामीले सामाजिक सञ्जाल मार्फत अनुरोध पनि गरेका छौँ। तर त्यो सन्देश सबै घरमा पुगेको छैन र अहिले पनि यतिखेर पनि कैयौँ बाआमाहरू हातमा फुल लिएर प्रतीक्षा पनि गरिरहनु भएको छ होला बाटोमा। म यही मार्फत तपाईँहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, त्यो तपाईँको हातमा भएको फुल आज म नआउँदा ओइलाउँछ होला, तर तपाईँले दिनुभएको विश्वासलाई ओइलाउन दिन्न बाआमा, तपाईँहरू चिन्ता नगर्नुहोला। विश्वासलाई हामी ओइलाउन दिने छैनौँ। त्यो माला ओइलाउला, कृपया त्यो माला तपाईँले पूजा गर्ने मन्दिरमा लगेर राखिदिनु होला, तपाईँले आस्था गर्ने मन्दिरमा लगेर त्यो माला र फुललाई चढाइदिनु होला र त्यहीबाट हामीलाई आशीर्वाद दिनुहोला। तपाईँले दिनुभएका आशीर्वादका एक एक शब्द खेर नजाने गरी काम गरेर फेरि फेरि म यो ठाउँमा शानले शिर उचो पारेर, छाती चौडा पारेर घर घरमा छिर्नका लागि फेरि पनि आउनेछु। भोट माग्न मात्र होइन, काम गर्नका लागि आउनेछु। म यही अनुरोध गर्न चाहन्छु। हाम्रो यो सन्देश तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समक्ष पठाइदिनु होला, जसले हाम्रो सूचना नपाएर र नियमित रूपमा ठुलो विजय र्याली हुने अपेक्षा गरेर बसिरहनु भएको छ। ती तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो सन्देश सुनाइदिनु होला। अब सायद भोलि अथवा पर्सि हामी विभिन्न बैठकहरू र अब अगाडिको बाटो कस्तो हुन्छ भनेर केन्द्रतर्फ लाग्नुपर्ने हुन्छ। देशैबाट जितेर आएका साथीहरूसँग योजना बनाउनु पर्ने हुन्छ। म आफ्नो समय व्यवस्थापन गर्न तल्लीन छु, तर तपाईँहरूले यो नठान्नुहोला कि यो मान्छेलाई हामीले जिताएर पठायौँ, अब यो मान्छे यहाँ आउँदैन होला, अब काठमाडौँ नै बस्छ होला, उतै बरालिन्छ होला, उतै अल्मलिन्छ होला, अनि चुनावमा मात्र आउँछ होला, यसो टुप्लोको अनुहार देखाउन मात्र आउँछ होला भन्ने तपाईँलाई पिर परेको छ भने त्यो पिर नगर्नुहोला। तपाईँले त्यो पिर गर्नु पर्दैन। म उम्मेदवारको रूपमा यहाँ यो ठाउँमा काम गर्ने योजना बनाउँदा सबैभन्दा बढी समय म यहाँ दिने कोसिस पुरै गर्नेछु। काठमाडौँमा अधिवेशन हुँदा, संसदको काम हुँदा र महत्त्वपूर्ण पार्टीको काम हुँदाका बाहेकका समयमा म आफूलाई यहीँ राख्नेछु, तपाईँहरूसँगै सँगसँगै बस्नेछु, तपाईँहरू सँगसँगै योजनामा हुनेछु। म दुर्गम गाउँहरूमा पुग्न चाहन्छु, सुगम सहरहरूको विकासका लागि योजना बनाउन पनि तपाईँहरू समक्ष जोडिन चाहन्छु। हाम्रो पार्टी र हाम्रा साथीहरू तपाईँहरूसँग जोडिन चाहन्छन्। हाम्रो पार्टीले महाधिवेशन गरेको छैन। सम्पर्क समिति र सम्पर्क व्यक्तिहरू र तदर्थ समितिको भरमा हामीले आज निर्वाचन लड्नु पर्यो। तर पनि तपाईँहरूले देखाउनु भएको यो अपार माया यो नेपालको इतिहासमा दर्ज भएको छ र सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै मतान्तरमा तपाईँले मलाई विजयी बनाउनु भएको छ। यो ऐतिहासिक उपलब्धि भएको छ। यो ऐतिहासिक उपलब्धिलाई अझ उपलब्धिपूर्ण बनाउनका लागि अगाडिका बाटाहरू चुनौतीपूर्ण छन्, अगाडिका बाटोहरू अप्ठ्यारा छन्, गाह्रा छन्, तर जतिसुकै अप्ठ्यारो बाटो होस् तपाईँहरू मलाई यसै गरी विश्वास दिइरहनुहोला, यसै गरी आशीर्वाद दिइरहनुहोला। म हरेक बाधा, अडचन, काँडा, तार सब पन्छ्याएर तपाईँहरूको हितका लागि र हुर्कदै गरेका तपाईँका छोरा नातिको भविष्यका लागि दिलो ज्यान दिएर इमान्दार भएर काम गर्नेछु, म विश्वास दिन चाहन्छु। र अन्त्यमा तपाईँले हाल्नुभएको एक एक भोट, त्यसको महत्त्व कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण देशलाई बुझाउने ठाउँमा हामी जान लागिरहेका छौँ। यो यात्रा एउटा ऐतिहासिक यात्रा हो। ऐतिहासिक यो यात्रामा तपाईँले दिनुभएको साथ, समर्थन, यसको महत्त्व विशिष्ट छ। एउटा व्यक्तिका रूपमा आफूले गर्न सक्ने काम हिजो एउटा थियो, तर संस्थागत रूपमा, एउटा पार्टीका रूपमा र अहिले भर्खरै हामी राष्ट्रिय पार्टी समेत भइसकेको आजको परिस्थितिमा एउटा राष्ट्रिय पार्टीले यो देशका हितका लागि गर्नुपर्ने सबै काम गर्नेछ र गर्न नहुने एउटा पनि काम गर्ने छैन। म यही बाचा यहाँ उभिएर गर्न चाहन्छु र यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि, यो साथका लागि, यो हौसलाका लागि, भोटका लागि, मायाका लागि, विश्वासका लागि र आशीर्वादका लागि। यही सिलसिला अविरल चलिरहोस्, हाम्रो यो नाता अविरल चलिरहनेछ। चितवनको जय होस्, यहाँहरू सबैको जय होस्, कालिकाको जय होस्, सम्पूर्ण देशको जय होस्। हामी सबैलाई हामीले मान्ने देवी देवताले रक्षा गरून्, हामी सबैको उन्नति होस्, हामी सबैको प्रगति होस्। यहाँहरू सबैलाई कोटी देवताले रक्षा गरून्, तपाईँको परिवारको उन्नति होस्, तपाईँहरूको प्रगति होस्। देशमा भएका र यहाँबाट विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैको जीवनमा खुसियाली छाओस्। हामी त्यसका लागि काम गरिरहनेछौँ। यहाँहरू सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र फेरि पनि भेट्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। अब केही साथीहरू यहाँ हुनुहुनेछ, उहाँहरूले तपाईँहरूलाई नचाउनु हुनेछ। नाच्न त म जान्दिनँ, कम्मर भाँच्न चाहिँ जान्छु। म पनि सँगसँगै कम्मर भाँच्छ, म यतैबाट नाच्छु, तपाईँ त्यतैबाट कम्मर भाँच्नुहोस्। आजको दिनलाई मनोरञ्जनमा पनि लैजाउँ, रमाइलो पनि गरौँ। भोलिबाट भने म पुरै काममा लाग्नेछु, आज चाहिँ रमाइलो गर्नेछौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको जय होस्।
धन्यवाद। प्रखर निडर युवा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति तथा यस क्षेत्रका सांसद रवि लामिछानेज्यू, उहाँको आगामी संसदीय कार्यकाल सफल उल्लासपूर्ण होस् भनी कालिका नगर कमिटी लगायत कालिकावासीबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीबीच हामी नाचौँ लोकगायक नेत्रजी पन्त, उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
Hello, thank you. कलाकारले गीत गाउने हो, कथा लेख्छन् कवि। कलाकारले गीत गाउने हो, कथा लेख्छन् कवि। जनता र देशले माग्यो लामिछाने रवि। चिताउने छ नलिनु कुनै पिर, झुक्न नदेऊ जनता र देशको शिर। चिताउने छ नलिनु कुनै पिर, झुक्न नदेऊ जनता र देशको शिर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले बिहे भएको छैन, जन्ती गएको छु, राजनीतिमा लागेको छैन, तर राजनीतिज्ञहरूसँग सङ्गत गरेको छु, थोरै कुरा जानेको छु, कुरा सुनेको छु, अलिकति बुझेको छु। त्यसैले यहाँ सुनेको छु रवि लामिछानेको पार्टी राजतन्त्र कि गणतन्त्र मरे भट्टी भट्टीमा चिया पसलमा सुनेको छु। अब तन्त्र मन्त्र नीति र तिथिमा होइन, अब भिरकुटी कागज कारखाना र गोरखखाली टायर कारखाना जस्ता खोलेर विदेश भएका युवाहरूलाई नेपाल ल्याउनु होला। प्लिज टेक्निसियन मित्र, मेरो ट्याग सहकार्य ट्याग लगाइदिनु होला, सहकार्य ट्याग प्लिज।